प्रार्थना परमेश्वरसँग बातचित गर्ने माध्यम हो। प्रार्थना के हो? परमेश्वरसँग बातचित गर्ने एकमात्र माध्यम हो। अरू कुनै पनि बाटो छैन तपाईले परमेश्वरसँग बातचित गर्ने र उहाँलाई भेटाउने। एउटै कुरा मात्रै छ, त्यो हो दाजुभाइहरू, त्यो हो परमेश्वरसँग बातचित गर्ने। अरू संसारले के गर्दैछ हामीलाई थाहा भएन, संसार कुन कुराको निम्ति छ हामीलाई थाहा भएन जोएल। तर हालेलुया, तर तपाईँ र म विश्वासीहरू, हामी परमेश्वरको आराधना गर्ने मानिसहरू, हामीलाई परमेश्वरले त्यो के भन्छ नेपाल, त्यो एक्सिस, त्यो परमेश्वरले त्यो हाम्रो बीचमा कुनै पनि त्यो बन्धन अथवा कुनै पनि रुकावट छैन जससँग सिधा परमेश्वरसँग बातचित गर्न सक्छौँ। त्यो हो हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरे बापत हाम्रो त्यो कनेक्सन परमेश्वरसँग जोडिएको छ। हालेलुया। सिधा परमेश्वरको आवाज सुन्न सक्ने र सिधा परमेश्वरसँग कुराकानी गर्न सक्ने यो संसारमा कोही छ भने त्यो व्यक्ति हो सृष्टिकर्तासँग बात गर्ने अधिकार भएको व्यक्ति त्यो हो जसले प्रभुलाई विश्वास गरेको छ र ग्रहण गरेको छ। यो संसारमा धेरै मानिसहरू छन् परमेश्वरसँग कुरा गर्नेहरू। यो संसारमा धेरै मानिस छन् परमेश्वरसँग बातचित गर्न चाहनेहरू। मसँग हुनुहुन्छ विश्वासीहरू? तर तपाईँ र म मात्रै त्यो व्यक्तिहरू हौँ जसले यो संसारको सृष्टिकर्तासँग सिधै बातचित गर्न सक्ने अधिकार तपाईसँग छ। प्रभु येशूलाई विश्वास गरेको छ। कति गर्वको कुरा छैन र यो? हालेलुया मण्डली, तपाईसँग त्यो अधिकार छ। हात उठाएर भन्नुहोस्, मसँग परमेश्वरसँग डाइरेक्ट कनेक्सन छ। तपाईँ कति पावरफुल मान्छे हो। यो संसारका हजारौं लाखौं अरबौं मानिसहरूले त्यो दिन र त्यो कुरालाई खोजिराखेका छन् र त्यो कुरा प्राप्त गर्नको निम्ति उनीहरूले आफ्नो जीवन लगाएका छन्, आफ्नो बल लगाएका छन्, बुद्धि लगाएका छन्, धन लगाएका छन्, रुपियाँ लगाएका छन्, पैसा लगाएका छन्, शक्ति र पावर लगाएका छन्। तर याद गर्नुहोस्, एकमात्र त्यो विश्वासीलाई त्यो अधिकार दिएको छ जसले डाइरेक्ट परमेश्वरसँग बातचित गर्न सक्छ। तपाईको आमेन त जोरदार हुनुपर्ने हो। यो आमेन त मरेको आमेन भयो। जिउँदो आमेन भन्नुहोस्। यति मात्रै हो आमेन। तपाईले परमेश्वरसँग सिधा सिधा बात गर्न सक्नुहुन्छ। हो हालेलुया। तपाई त त्यो शक्तिशाली व्यक्ति हो। आमेन। ओ जवानहरूलाई पनि परमेश्वरले त्यो अधिकार दिनुभएको छ। वृद्धलाई पनि त्यो अधिकार छ, धनीलाई पनि त्यो अधिकार छ, गरिबलाई पनि त्यो अधिकार छ, कान सुन्नेलाई पनि त्यो अधिकार छ, कान नसुन्नेलाई पनि त्यो अधिकार छ, राम्रोलाई पनि छ, नराम्रोलाई पनि छ, लुलोलाई पनि छ, लङ्गडोलाई पनि छ। हालेलुया। परमेश्वरले आज तपाईँ र मलाई एउटा ठुलो अधिकार दिनुभएको छ। यस कारणले गर्दा यो अधिकार प्राप्त व्यक्तिहरू परमेश्वरले दिनुभएको त्यो अधिकारलाई परमेश्वरको वचनले भन्छ, आफ्नो प्रार्थनामा होसियार रहो। हालेलुया। परमेश्वरको वचनले भन्छ, सबै कुराको अन्त्य नजिक आएको कारणले गर्दा आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत रहो। कसरी प्रार्थना गर्दैछौ, कसरी आराधना गर्दैछौ, कसरी परमेश्वरको नजिक जाँदैछौ, कसरी परमेश्वरसँग बातचित गर्दैछौ, कसरी परमेश्वरको सेवा गर्दैछौ, कसरी परमेश्वरलाई उचाल्दैछौ, कसरी परमेश्वरको मन्दिरमा आउँछौ, कसरी परमेश्वरको आराधनामा आउँछौ, कसरी परमेश्वरको प्रार्थनामा आउँछौ, आफैलाई होसियार गर। आजको दिन परमेश्वरले तपाईलाई होसियार बनाउन चाहनुहुन्छ। हालेलुया। एक एकको जीवनमा परमेश्वरले त्यो काम गर्न चाहनुहुन्छ। एक एकसँग परमेश्वरले त्यो रिलेसन राख्नु भएको छ। एक एकसँग परमेश्वरले त्यो सम्बन्ध बनाउनु भएको छ। एक एकसँग परमेश्वरको सिधा सिधा सम्बन्ध छ। तपाईँ चाहन्चुने व्यक्ति होइन, तपाईँ चाहन्चुने व्यक्ति होइन, तपाईँ परमेश्वरसँगको कनेक्सनमा हुनुहुन्छ। हालेलुया। कोसँग हुनुहुन्छ? कोसँग? यही हुनुहुन्छ मण्डली। यसकारण आफ्नो प्रार्थनाको निम्ति तपाईँ अब होसियार हुनुहोस् कि तपाईँले कसरी प्रार्थना गर्नुहुन्छ, कसरी तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्छ। जब परमेश्वरको प्रार्थना गर्नुहुन्छ, जब परमेश्वरलाई तपाईँ आराधना गर्नुहुन्छ, जब परमेश्वरको सङ्गति तपाईँ गर्नुहुन्छ, तपाईँ चाहिँ सचेत भएर प्रार्थना गर्नुहोस्। आफ्नो विश्वासको लागि तपाईँ होसियार हुनुहोस्। आफ्नो विश्वासको बारेमा एकचोटि सोच्नुहोस् कि म कहाँ छु र म कुन स्थानमा खडा भएको छु। आजबाट म तपाईँलाई हौसला दिन चाहन्छु, तपाईँको प्रार्थनाको जीवन अब बदलिनुपर्छ। तपाईँको आराधनाको जीवन अब बदलिनुपर्छ। तपाईँको सेवाको जीवन अब बदलिनुपर्छ। तपाईँले गर्ने काम अब बदलिनुपर्छ। किनभने परमेश्वरले तपाईँलाई छान्नु भएको हो, परमेश्वरले तपाईँलाई बोलाउनु भएको हो, परमेश्वरले तपाईँमा उद्देश्य राख्नु भएको छ। यसकारण तपाईँको सम्बन्ध सिधा परमेश्वरसँग भएको कारणले गर्दा आफ्नो सम्बन्ध परमेश्वरसँग बलियो बनाउनलाई तपाईँ आफै तयार हुनुहोस्। आजबाट प्रार्थना गर्दै गर्दा तपाईँले एउटै कुरा नभन्नुहोस्, प्लान प्रोजेक्ट लिएर प्रभुको नजिक नजानुहोस्। बुझ्दै हुनुहुन्छ? जब प्रार्थना गर्ने बेला भयो, जब परमेश्वरसँग समय बिताउने बेला भयो, अनि तपाईँको कामको थुप्रो हुन्छ कि प्रभुलाई दिने। परमेश्वरले चाहेको प्रार्थना चाहिँ फरक हो, तर हाम्रो प्रार्थना चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ लिस्ट हुन्छ, हाम्रो चाहिँ एउटा पोको हुन्छ, अनि हामी लगेर परमेश्वरलाई त्यो पोको बोझो दिन चाहन्छौँ। हाम्रो यत्रो यत्रो पोका बनाउँछौँ अनि हामी परमेश्वरलाई दिन चाहन्छौँ। अनि हामीलाई कहिल्यै पनि फुर्सद हुँदैन कि प्रभु तपाईँले के भन्नुहुन्छ, प्रभु मेरो यो काम बन्नै पर्छ, तपाईँले यो कुरा गर्नै पर्छ। हाम्रो पारा के है, प्रभु यो काम चाहिँ हामीले यस्तो यस्तो प्लान गरेका छौँ, यो कुरा चाहिँ तपाईँले गरिदिनुहोस्। आमा हो, हामी त पुरै साह्रै होइन परमेश्वरलाई पनि प्लानिङ लगेर दिने, प्रोजेक्ट लगेर दिने। प्रभु यो बिमारी छ अनि यसलाई पनि टक्क तपाईँले ठिक पारिदिनुहोस्, प्रभु यो किन्दैछु यो पनि पैसा जुटाइदिनुहोस्, म यहाँनिर गर्दैछु मलाई यहाँ आशिष दिनुहोस्, प्रभु यहाँ जाँदैछु मलाई तपाईँले सुरक्षा दिनुहोस्, मलाई ढोका खोलिदिनुहोस्, मेरो लागि यो गरिदिनुहोस्, मेरो लागि त्यो गरिदिनुहोस्। अनि हाम्रो प्रार्थना चाहिँ यतिमै सीमित हुन्छ। त्यसपछि अनि हामी भन्छौँ प्रभु धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशूको नाममा। सकियो। अनि हामीलाई प्रार्थनामा समय बिताउने फुर्सद छैन। हामी जस्ट आफ्नो विचारहरूलाई लगेर प्रभु येशू ख्रीष्टको मुखमा फालिदिन्छौँ अनि उहाँलाई थोपरिदिन्छौँ अनि तपाईँले यो गर्नुहोस्, नत्र भने म विश्वास छोडिदिन्छु। यत्रो वर्ष प्रार्थना गरियो र केही भएन, यत्रो वर्ष आराधना गरियो केही भएन, काम गर्नु प्रभुसँग प्रार्थना गरेर त सुनाइ भएन, छोडिदिन्छु। अनि यस्तो तरिकाले जब हामी परमेश्वरको नजिक गयौँ भने कहिले हाम्रो विश्वास, कहिले हाम्रो प्रार्थना, कहिले हाम्रो परमेश्वर। यसकारण सचेत हुनुहोस् आज विश्वासी, होसियार हुनुहोस्। तपाईँ उहाँको प्रार्थना चाहिँ परमेश्वरको आवाज सुन्ने समय हो, लिस्ट सुनाउने समय होइन।
प्रत्येक दिन हाम्रो प्रार्थनामा लिस्ट हुन्छ कि हामी घन्टौँ बिताएर केही नभनेर आराधना गरेर हालेलुया हो प्रभु भन्दै बस्न सक्छौँ? सक्दैनौँ। किनकि धेरै रातिसम्म प्रार्थना गर्यो भने उता टिकटक हेर्न छुट्छ फेरि। हामी घन्टौँसम्म परमेश्वरको वेदीमा लिप्त भएर परमेश्वरको अगाडि रुँदै तपाईँको आवाज सुन्न चाहन्छु प्रभु, मेरो इच्छा मात्र होइन, तपाईँको इच्छा मेरो जीवनमा के छ म त्यो जान्न चाहन्छु, म तपाईँको आवाज सुन्न चाहन्छु। सधैँ मेरो दुखाइ मात्र होइन, म कहिलेकाहीँ तपाईँको दुखाइ पनि सुन्न चाहन्छु। परमेश्वर त तपाईँलाई त्यो साथी बनाउन चाहनुहुन्छ। सधैँ यही दुखन छ, उही दुखन छ, यही छैन, त्यो छैन। परमेश्वरका दुखाइ पनि त होला नि। आज मेरो छोरा फलानु विश्वासमा आएको छैन, फलानाको निम्ति प्रार्थना गर्ने, फलानाको निम्ति चिन्ता गर्ने, फलाना ठाउँमा गएर सुसमाचार सुनाइदिने, फलाना परिवारलाई गएर उत्साह दिने, फलाना परिवार बिमारी छ, कहिलेदेखि घन्टौँ घन्टा अस्पतालको बेडमा तडपिएका छन्, तिनीहरूको निम्ति गएर अन्तर्विन्ती गरिदिने, उनीहरूलाई हौसला दिने। परमेश्वरले तपाईँको जीवनमा नि त केही इच्छा राख्नु भएको छ होला नि त, छ होला कि छैन होला? हालेलुया। यसकारण आजबाट प्रार्थना गर्दै गर्दा तपाईँ होसियार हुनुहोस्, परमेश्वरको आवाज तपाईँले सुन्नुपर्छ, परमेश्वरसँग कुराकानी तपाईँको हुनुपर्छ। बल्कि केवल चट्ट बसेर एकैछिन बस्यो, बलात्कै पारेर बस्यो अनि दुई चारवटा कुरा बरररररररर सुनायो, आमेन, अब सक्यो। बिहान म उठेँ अनि एउटा भजन सुने मैले, मलाई धेरै आनन्द लाग्यो। हिजो साँझ पनि मैले एउटा इयरफोन लगाएँ अनि एउटा भजन सुने, सुतेँ, मलाई धेरै आनन्द आयो। अनि म हिजो साँझबाट त्यही प्रार्थनाको विषयमा सोच्दै थिएँ, प्रभु कस्तो प्रार्थना, अब गर्न पर्ने प्रार्थना कस्तो प्रार्थना। यसकारण अन्त्य नजिक आएको कारणले गर्दा, अब परमेश्वरको इच्छालाई सुन्ने बेला आएको कारणले गर्दा अब परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ। अन्त्यका दिनमा परमेश्वरले आफ्नो आत्मा मण्डलीमाथि खन्याउन चाहनुहुन्छ। यी दिनहरूमा परमेश्वरले आफ्ना मानिसहरूलाई चलाउन चाहनुहुन्छ। यी दिनमा परमेश्वरले आफ्ना मानिसहरूलाई आफ्नो महिमाको निम्ति प्रयोग गर्न चाहनुहुन्छ। यी दिनमा परमेश्वरले तपाईँलाई अद्भुत रीतिले चलाउन चाहनुहुन्छ। यसकारण परमेश्वरको आवाज सुन्ने कुरा महत्त्वपूर्ण छ। हामी ख्रीष्टको अगाडि प्रोजेक्ट लिएर जाने मात्र होइन, ख्रीष्टको आवाजलाई सुन्ने विश्वासी बन्नुपर्छ। यो संसारका समस्या जिउका त्यो रहनेछन्। यो संसारको समस्या एक दिन यहीँ रहनेछ। हामीले हाम्रो बुवा बाजे त्यही समस्यामा भएर बितेर गए, हामी पनि तिनै समस्याहरूबाट भएर गएका छौँ। यो संसार हामीले सिद्ध गरेर छोड्न सक्ने छैनौँ, तर एउटा कुरा मात्रै हामीले सिद्ध गर्न सक्छौँ, त्यो हो परमेश्वरसँग हाम्रो विश्वास र उहाँसँगको सम्बन्ध। त्यही हो हामीले लिएर जाने अन्त्यमा। कुनै कुनै रोगहरूले तपाईँलाई समायो भने त्यो मरुन्जेलसम्म त्यो रोग रहिरहनेछ। जति प्रार्थना गरे पनि केही हुनेवाला छैन। प्रभुले मेरो प्रार्थना सुन्नु भएन भनेर अब तपाईँले परमेश्वरबाट टाढा जाने होइन, तपाईँले त्यही अवस्थामा परमेश्वरलाई धन्यवाद दिने हो। हालेलुया, हालेलुया। जब हामी त्यो अवस्थामा धन्यवाद दिन्छौँ, परमेश्वरले हामीलाई हाम्रो आवाजलाई सुन्नुहुन्छ, हाम्रो बोलावटलाई सुन्नुहुन्छ, हाम्रो चिच्याहटलाई सुन्नुहुन्छ र परमेश्वर तपाईँको परिस्थितिमाथि आउनुहुन्छ। परमेश्वर तपाईँको परिस्थितिलाई देख्नुहुन्छ। परमेश्वर तपाईँको परिस्थितिमाथि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। म तपाईँलाई हौसला दिन चाहन्छु आजको दिन आफ्नो प्रार्थनाको निम्ति आजबाट होसियार हुनुहोस्। आफूले गर्ने आराधनामा तपाईँ होसियार हुनुहोस्। कुन लेभलमा तपाईँले गर्दै हुनुहुन्छ, आजबाट आफूलाई रूपान्तरण गर्नुहोस्। आजबाट तपाईँले गर्ने प्रार्थना चाहिँ शक्तिशाली हुनुपर्छ। आजबाट तपाईँले गर्ने प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण हुनुपर्छ। आमेन।